आदरणीय मेरा गुरुवर्ग, मसँगै कक्षा 12 मा पढ्नुहुने मेरा साथीहरू र कक्षा 11 का भाइ बहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि मिठो माया अनि सम्झना। सर्वप्रथम हामीलाई एउटा अँध्यारो कोठाबाट एउटा उज्यालो मार्गतिर डोर्याउनु हुने हाम्रा गुरुहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भविष्य उज्जवल बनाउनका निम्ति गर्नुभएको जति पनि हामीमाथि एउटा योगदान छ, उहाँहरूको मिहिनेत छ, सङ्घर्ष छ, त्यो हामीले तिर्न त सक्दैनौँ, तर त्यसको एउटा अवसर आएको छ वैशाख 11 गते। सम्पूर्ण कक्षा 12 मा पढ्ने साथीहरूले एकदमै राम्रो नतिजा ल्याएर एउटा विद्यालयको एउटा मान सम्मानका लागि जुन हामीले 2 वर्षसम्म गरेको एउटा मिहिनेत छ, सङ्घर्ष छ, त्यसलाई तपाईभित्रको त्यो क्षमतालाई अब देखाउने एउटा मौका आएको छ। त्यसैले वैशाख 11 गते तपाईले जुन हुन गएको बोर्ड इक्जाममा छ त्यसमा राम्रो अङ्क ल्याएर मानौ न, किन एउटा जनाले 4 GPA, किन A+, दसौँ सयौँ जनाले ल्याइदिउँ न, हाम्रा साइडमा रहेका छिमेकीहरूलाई त हामीले एउटा उपहार दिनु छ नि त, होइन? हाम्रो एउटा विद्यालयको जसरी हामी नाम राख्न सक्छौँ, एउटा विद्यालयलाई एउटा उपहारको लागि जुन हामीले त्यो तिर्न त सक्दैनौँ, तर एउटा हामीले गरेको त्यो सङ्घर्ष, गुरुहरूले हामीमाथि गरेको सङ्घर्षलाई हामीले एउटा फलको रूपमा हामी प्राप्त गर्न सक्छौँ। म के भन्न चाहन्छु भने यसरी पढ्दा पढ्दै गर्दा थाहै भएन यो प्लस 2 पनि कसरी सकियो, होइन? हाँसियल गरियो, एकअर्कासँग रमाइयो, पढ्दै गइयो, थाहै भएन कसरी बित्यो। आखिरमा जे जस्तो भए पनि हामीले अब छुट्नु पर्ने एउटा समय आएको छ। सबैलाई दुःख पनि लाग्छ, सँगैका साथीभाइहरू छुट्छन्। हिजो आउँदै गर्दा यस विद्यालयमा कक्षा 11 पढ्दै गर्दाखेरि मलाई अझ पनि याद छ, मेरो विद्यालयको कलेजको पहिलो दिन साउन 17 गते, त्यो नवीन मुहारहरूमा, ती नवीन मुहारहरूमा मित्रता कसरी बढाउने, एकअर्कासँगको मित्रताको सम्बन्धलाई कसरी अगाडि बढाउने भन्ने एउटा चिन्ता थियो, एउटा डर थियो। र त्यो डर एउटा हाम्रो मित्रतामा बिस्तारै हामी एकअर्कासँग बोल्दै गयौँ, हाँसियल गर्दै गयौँ, साथी तिम्रो नाम के हो, तिम्रो घर कहाँ हो नि, यसरी हाम्रा प्रश्नहरू एक आपसमा सोध्दै गर्दाखेरि हाम्रो परिचय बढ्दै गएर आज हाम्रो मित्रता यतिसम्म गाँसिएको छ। यो 2 वर्षको घडीमा हामीले आफ्नो साथीभाइसँग महत्त्वपूर्ण यादहरू बनायौँ होला, महत्त्वपूर्ण यादहरू बनायौँ होला। आज छुट्दै जाँदै गर्दा कसैलाई एउटा इमोसनल खालको एउटा फिलिङ्स पनि आउन सकेको हुन्छ, तर कसैले नदेखाएका पनि हुन्छन्, त्यो मनमै राखिरहेका हुन्छन्, होइन? तर तपाईँ देखाउनुहोस्, आज तपाईँलाई रुन मन लागिरहेको छ, तपाईँलाई एकदम इमोसनल आफ्नो साथीहरूलाई त्यो मन लागेको छ भने त्यो फिलिङ्सलाई आफ्नो मनभित्र नराख्नुहोस्, किनभने यो समय, यो क्षण, यो पल बारम्बार फेरि आउने छैन, होइन? त्यसैले आजको दिनलाई एकदम कसरी यादगार बनाउन सकिन्छ, अब कसरी यादगार बनाउन सकिन्छ, हाम्रो यात्रा फरक हुनेछ, फेरि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ, भविष्यमा हामी भेटौँला, फेरि हाम्रो यसरी जम्केट होला भन्ने त सम्भव हुन सक्दैन, तर भेट होला। तर यसरी आजको दिन जसरी आज अन्तिम दिन रहेको छ हाम्रो यसरी विद्यालयमा भेट हुने बस्ने, त्यसैले आजको दिनलाई सक्नुहुन्छ भने यादगार बनाउनुहोस्। म के भन्न चाहन्छु भने यो 2 वर्षमा पढ्दै गर्दा मेरो साथीभाइहरू, मेरो भाइ बहिनीहरू, यदि मबाट केही गल्ती भए I'm sorry ल, कसैको मैले गर्दाखेरि कसैको चित्त दुखेको छ भने त्यसलाई माफ गरिदिनु है। त्यसै गरी एकअर्काले कसैको साथीको मनमुटाव भएको छ भने पनि आज त्यो मनमुटावलाई एउटा मित्रतामा फेरि जोड्नुहोस्, एकअर्कासँग हात मिलाउनुहोस्, मित्रताको सम्बन्धलाई बढाउनुहोस्। मनमा कसैप्रति एउटा आशंका त्यो भए त्यो डर नराख्नु, होइन? आजको दिनलाई कसरी एउटा मेमोरेबल बनाउन सकिन्छ भन्नेतिर लागौँ। हामी हिजो हाम्रो गन्तव्य एउटै थियो अनि हाम्रो यात्रा एउटै थियो, तब त हाम्रो ऐश्वर्या विद्या निकेतनमा भेट भयो, होइन? तिम्रो यात्रा पनि त एउटै थियो नि त, मेरो यात्रा पनि थियो, हामी भेटघाट गर्यौँ, एकअर्कासँग साथी भयो, मित्रता भयो। अब हाम्रो यात्रा फरक हुने बेला आएको छ। हिजो एउटा छहारीमा हामी शीतल ताप्न आएका थियौँ भने अब यो छहारीमा घाम लागिरहेको छ र हामीले अर्को छहारी खोज्नुपर्ने समय आएको छ। भए सँगै त्यो छहारीमा सँगै जाउँला, जसरी यस गन्तव्यलाई हामीले चुनेका थियौँ, नसके त्यो भविष्यमा हामी एक दिन अवश्य भेट्नेछौँ, फेरि हामी भेट्नेछौँ भन्दै अन्त्यमा म के भन्न चाहन्छु भनेपछि केवल स्कुलका यी दिनहरू केवल एक वर्ष मात्र थियो, तर हाम्रा यादहरू सम्झनाहरू हजार थिए। त्यसैले अन्त्यमा म अब धेरै नभनी I miss you, I really miss you भन्न चाहन्छु मेरो साथीहरू। फेरि भए नभए त्यो एएमसीको बिल्डिङमा भेटौँला, नभए केएमसीमा भेटौँला, नभए काठमाडौँ गए काठमाडौँ भेटौँला, पोखरा गए पोखरा भेटौँला। हाम्रो यात्रा एउटै रह्यो भने हामी त्यो गन्तव्यसम्म सँगै जानेछौँ, तर यात्रा फरकियो भयो भने फेरि हामी एक दिन अवश्य भेट्नेछौँ। अहिले हामीले बिताएका यादहरू सम्झनाहरू मेरो साथीहरू त्यो बुढेसकालमा त्यो यादमा चियाको चुस्की पिउँदै मिठा अनि तिता कुराकानी गरौँला, होइन? समय छ नि। अहिले कहाँ छ र? अहिले हामी छुट्टिँदै भन्दैमा के हाम्रो मित्रता तोडिया हो र? होइन नि, समय त अझ छ नि। हामीले दिने भनेको एकअर्कालाई याद हो, सम्झना हो। त्यसैले साथीहरू त्यो याद र सम्झनालाई एउटा आजको दिन एउटा यस्तो मेमोरेबल बनाउनुहोस् ताकि त्यो दिन हाम्रो भेट भयो भने चियाको चुस्की पिउँदै फेरि पनि भन्न चाहन्छु, चियाको चुस्कीसँगै बसेर मस्त कुराकानी गरौँला है। ओके, त्यति चाहिँ फेरि thank you so much भन्दै धेरै नबोली छोटो बोलेर बिदा हुन चाहन्छु। सो सी you again, हामी फेरि भेट्नेछौँ ल। Once again please.